चितवन कचहेरी। चितवन कचहेरी।
आजको मेरो छलफलको विषय, प्रेजेन्टेसनको विषय चाहिँ हायर एजुकेसन दशा र दिशा भनेर उहाँहरूले नामकरण गरिदिनु भयो, तर नामकरण चाहिँ एकदम उत्तम भयो जस्तो लाग्छ मलाई। तर यसको कन्टेक्स्ट चाहिँ अलिकति छुट्टै छ। छुट्टै कन्टेक्स्ट चाहिँ के छ भने यो नेपालको संसदमा उच्च शिक्षा विधेयक भन्ने एउटा विधेयक प्रस्तुत त्यहाँ तयार भएको छ। त्यो संसदको शिक्षा समितिमा अनि त्यसपछि त्यो संसदमा त्यो प्रस्तुत हुन्छ अनि त्यसले उच्च शिक्षा कानुन बनाउने तर्खरमा संसद छ। म चाहिँ उच्च शिक्षामा लागेको 46 वर्ष भयो र उच्च शिक्षाबारे लेखी पनि रह हो। त्यस कारणले मैले सोचेँ यो उच्च शिक्षा विधेयकको समालोचना गर्नु, मस्यौदा विधेयकको संसदमा विचाराधीन जुन मस्यौदा विधेयक छ त्यसको समालोचना गर्ने प्रयत्न गरेको छु मैले। तर त्यो मैले जुन लेखेको थिएँ त्यो चाहिँ लामो छ, 30 पेजको। त्यो चाहिँ सांसदहरूको लागि काम लाग्छ, यहाँ सुनाउनलाई काम लागेन, किनभने त्यसमा दफा दफा उपदफा दफा त्यो तहमा विश्लेषण गरिएको छ, के ठिक हो के ठिक होइन किन भन्ने बारे त्यहाँ चर्चा गरिएको छ। त्यस कारणले यहाँ प्रेजेन्टेसन गर्नको लागि मैले एउटा छोटो सारांश वा मजमुन बनाएँ। त्यसको नोटमा र केही त्यसको लेखमै आधारित भएर म आज प्रस्तुत गर्छु। आज प्रेजेन्टेसन हुने मेरो चाहिँ जुन सारांश भने त्यसको पनि सारांश दुई तिनवटा म निकालिहालौँ पहिला, अनि त्यसपछि सारांशमा जाउँला। त्यो विधेयक पढ्दा मलाई कस्तो लाग्छ र यो 46 वर्षको अनुभवले मलाई कस्तो लाग्छ भने उच्च शिक्षाको स्थिति एकदम बिरामीको स्थिति छ, सिकिस्त बिरामीको स्थिति छ, झन् झन् बिरामी हुँदैछ। यो त एउटा स्थिति भयो। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने कोही मान्छे बिरामी त हुन्छ, मर्छ पनि, तर दुःख लाग्दो कुरा चाहिँ के छ भने त्यो बिरामीको स्थितिलाई नर्मलाइज हुने, यो नै ठिकै हो, यो जे चलिरहेछ त्यही चलिरहेछ, ठिकै छ नि भनेर हेर्ने चलन बढ्दो छ। त्यस कारणले सिकिस्त बिरामीलाई नर्मलाइज गरेको अवस्था हो अहिले नेपालभरिको युनिभर्सिटीको। काठमाडौँ युनिभर्सिटी केही हदमा एक्सेप्सन छ, तर त्यो एउटा मात्रै हो। एक दुईवटा इन्स्टिट्युट टियुभित्रको पनि अलि राम्रो छ, तर त्यो एक दुईवटा इन्स्टिट्युट मात्रै हो। भनेपछि युनिभर्सिटी सिस्टमको 90-95% बिरामी छ, सिकिस्त बिरामी छ, र त्यो बिरामीलाई हामीले नर्मल छ भनेर मानिराखेका छौँ। सबभन्दा दुःख लाग्दो कुरो चाहिँ त्यो हो। बिरामी छ भने त उपचार हुन्थ्यो, नर्मल छ भने उपचार भइराखेको छैन, हुँदैन, नहुने सम्भावना धेरै छ। अब कति चान्स छ त यो तङ्ग्रिने? ठ्याक्कै त भन्न सकिँदैन, तर मलाई एकदम थोरै छ जस्तो लाग्छ। कमसेकम यो जेनेरेसनमा, यो जेनेरेसनको लागि त्यो तङ्ग्रिने चान्स म 5-10% भन्दा बढी देख्दिनँ। त्यसको अर्थ फेरि आशा गर्नै पर्दैन, हामी होपलेसनेसको स्थितिमा छौँ भन्ने पनि होइन, तर 5-10% को आश मात्रै हो भन्ने ठान्छु म। तर 5-10% चान्स छ, त्यो के चान्स छ भनेर अनि म पछि कुरा गर्छु। यो आजको प्रेजेन्टेसनमा 4-5वटा सेक्सन हुन्छ, म अहिले पहिला यसलाई भनिहाल्छु अनि त्यसपछि आफ्नो प्रस्तुतिमा जान्छु। एउटा सबभन्दा पहिलो प्रश्न मैले आफैलाई गरेको छु र यहाँ दुर्गाजी हुनुहुन्छ, उहाँसँग अलि पछि पनि कुरा गरौँला सेसनपछि। विधेयक कस्तो हुनुपर्छ, विधेयक भने के हो, विधेयक कस्तो हुनुपर्छ, यो चाहिँ शिक्षाको विधेयकको मात्र कुरा होइन, सबै विधेयकहरू, लेजिस्लेटिभ विधेयकहरूको स्वरूप प्रकृति कस्तो हुनुपर्छ भन्ने बारे अलिकति म छलफल गर्छु। त्यसपछि दोस्रो व्यवस्थापन कस्तो हुनुपर्छ, उच्च शिक्षाको व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने बारे कुरा गर्छु। र त्यसपछि के पनि भन्छु भने यो विधेयक जसरी प्रस्तुत गरिएको छ अहिले, यो किनकि यो ज्यादै कमजोर विधेयक छ। मेरो सजेसन चाहिँ के हुन्छ भने विधेयक होइन, यो विधेयकभन्दा अगावै एउटा नयाँ उच्च शिक्षा नीति बनाऊँ। त्यो उच्च शिक्षा नीतिको अभावमा यो कमजोर विधेयक बनेको छ। त्यस कारणले कस्तो चाहियो त उच्च शिक्षा भन्ने पहिला छलफल गरौँ, अनि त्यसको आधारमा नयाँ विधेयक बनाऊ भन्छु म। तर त्यो त आदर्शको कुरा हो। मलाई यो थाहा छ कि यही विधेयक नै छलफल हुने सम्भावना बृहत छ, त्यसै कारणले मैले समालोचना पनि गर्नु पर्यो जे विधेयक छ त्यसैको। नयाँ नीतिमा जाउँ भन्दा भन्दै पनि विधेयक त अगाडि आइसक्यो, मैले विधेयक विवेचना गर्न छोड्न नि भएन। तर अहिले पनि मेरो आग्रह हुन्छ, नयाँ शिक्षा नीति बनाऊ, उच्च शिक्षा नीति बनाऊ, त्यसपछि अनि विधेयकमा जाउँ, नयाँ विधेयक बनाउँला भन्नेमा। त्यसपछि म एउटा सानो सेक्सनमा जान्छु, किन चाहियो उच्च शिक्षा, के कामको लागि उच्च शिक्षा किन चाहियो हामीलाई भन्नेमा। त्यसपछिको मूल सेक्सन, आजको मूल सेक्सन, उच्च शिक्षा बिगार्ने 5वटा मूल कारणहरू के हुन्, मूल हात्ती भन्छु म चाहिँ। एउटा कोठाभित्र उच्च शिक्षाको कोठा सफा गर्न लाग्छ, तर त्यहाँ 5वटा हात्ती छन्, 4वटा हात्ती छन्, तिनीहरूले बवन्डर मचाइरहेछन् र त्यो हात्ती हामीले विधेयक बनाउने मान्छेले देखेकै छैन। त्यो हात्ती त्यो कोठामा उच्च शिक्षाको क्षेत्रमा छैन भन्ने ठानेको छ। त्यो बवन्डर मचाउने हात्तीलाई अनदेखा गरेर यो विधेयक बनाइया, ड्राफ्ट गरिएको छ। भनेपछि विधेयकको स्थिति कस्तो होला तपाईँले बुझ्नुहुन्छ। त्यसपछि अन्त्यमा अघि मैले आशको कुरा गरेँ, आश थोरै छ तर आश छोड्न नि सकिन्न। 5-10% यो जेनेरेसनको लागि 5-10% को आश मैले जुन भने त्यो आश केमा छ त, किन त्यान्द्रो बाँकी छ भन्ने कुरा गर्छु म। अब पहिला प्रेजेन्टेसनको अब बल्ल सुरु गरेँ मैले। विधेयक, यो शिक्षाको विधेयक मात्र होइन, सबै विधेयकको कुरा गर्छु भने मैले। विधेयक भनेको कानुन होइन, विधेयक भनेको कानुन बनाउनको लागि इनपुट दिने एउटा डकुमेन्ट हो भनौँ न विधेयकलाई, मस्यौदा विधेयकलाई। मस्यौदा विधेयक आफ्नै खुट्टामा उभिन सक्दैन। त्यसलाई खुट्टामा उभ्याउनको लागि, यो विधेयक ठिक छ भन्नको लागि पहिलाको उच्च शिक्षा सम्बन्धी कानुनभन्दा यो के कति कारणले रिफाइन्ड छ, त्योभन्दा यो राम्रो किन छ भनेर त्यहाँ हुनु पर्यो। त्यसमा पहिलाको राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, त्यो बेला गएको 10-15 वर्षमा नेपालमा शिक्षा, विश्वमा शिक्षा, उच्च शिक्षा कस्तो भयो त्यसको अनुभव पनि त्यहाँ हालिएको हुनु पर्यो। त्यसपछि नेपालमा अनेकौँ शिक्षा मन्त्रालय आफैले कलेक्ट गरेको बा तथ्याङ्क विभागले कलेक्ट गरेको बा अरू एजेन्सीले कलेक्ट गरेको राम्रा राम्रा डेटा सेटहरू छन्। शिक्षा मन्त्रालयले गरेको बाहेक सेन्सस छ, अर्को राम्रो डकुमेन्ट, राम्रो डेटाको डकुमेन्ट भनौँ न, धेरै डेटा भएका लिभिङ स्ट्यान्डर्ड मेजरमेन्ट सर्वे भन्ने छ, जीवनस्तर मापन सर्वेक्षण भन्ने। त्यसपछि डेमोग्राफिक हेल्थ सर्वे छ, लेबर फोर्स सर्वेहरू छन्। यी सबै सूचनाले पुष्टि गरेको हुनु पर्यो विधेयक। हरेक विधेयक पुष्टि बिनाको विधेयकले सांसदलाई कुहिरोको काग बनाउँछ। त्यो कानुनजीको डकुमेन्ट हुन्छ, त्यो सांसदको लागि होइन, त्यो वकिलको लागि बन्ने डकुमेन्ट हो त्यो। अब सांसदलाई राम्रो कानुन बनाउन सहयोग गर्ने हो भने कार्यपालिकाले, कानुन मन्त्रालयले खास गरी यस्तो खाले विधेयक तर्जुमा गर्नुपर्छ कि त्यो छलफलको लायक बनोस्, सूचनाले सुसज्जित भएर छलफलमा सरिक हुन पाउनु सांसदहरू। होइन भने एउटा के भन्नु नि, कानुनी जाल भनौँ न एक किसिमले, जाल भनेर नेगेटिभली भने होइन, तर त्यो हामी शास्त्रको भाषा हुन्छ नि, त्यो भाषामा आधारित, यो कानुनको भाषामा आधारित विधेयक छ। कानुन आफै त्यस्तो होला, तर विधेयक चाहिँ त्यस्तो हुनु हुँदैन। सांसदलाई छलफल गर्न सहयोग गर्ने खालको डकुमेन्ट विधेयक हुनुपर्छ। अब त्यो चाहिँ कहाँ, यी सबै सूचना कहाँ हुन्छन् त? पछि कानुनमा त हुँदैनन्। यी टिप्पणीका रूपमा त्यहाँ त्यहाँ हुनुपर्छ, पाद टिप्पणीका रूपमा, टिप्पणीका रूपमा, अनुसूचीका रूपमा, रेफरेन्सेसका रूपमा विधेयक सँगसँगै आउनुपर्छ। अनि सांसदले पाना पल्टाएर हेर्न पाउनुपर्छ, ए यो कारणले पो यो भने रहेछ, त्यो भने तथ्याङ्क त यहाँ रहेछ नि, त्यसमा आधारित भएर यो कानुन बनाएको रहेछ भनेर त्यसपछि मात्रै विधेयक छलफलको लायक हुन्छ मेरो लागि, मैले सोच्ने हो भने। त्यस कारणले म सांसदहरूलाई यो भन्न चाहन्छु कि सिङ्गो सांसदले अब कार्यपालिकासँग माग गर्नुपर्छ, भूमिमा खुट्टा टेकेको विधेयक मस्यौदा गर, आधार पुरै खुलाएर विधेयक मस्यौदा गर, ती आधारहरू के के हुन् हामीलाई भन र नेपाली जनता सबै नेपाली जनतालाई भन कि यो विधेयक यो कारणले चाहियो, ठाडो विधेयक होइन, पुष्टि गरिएको विधेयक, आर्ग्यु गरेको विधेयक। हाम्रो संविधान बनाउँदाखेरि थियो नि त, के भनिन्थ्यो त्यसलाई अहिले मैले व्याख्यात्मक टिप्पणी भनिन्थ्यो। हरेक विधेयक व्याख्यात्मक टिप्पणी सहित आउनुपर्छ। किन यसो बनाएको, के अर्थ भयो? नत्र भए कोही सांसदले बुझ्दैन। रेयर सांसद हुन्छ जसले त्यो बुझ्छ, त्यसको अर्थ बुझ्छ, भाषा त बुझ्छ, अर्थ बुझ्दैन। अनि नबुझेको विधेयकलाई पास गर्नु के, फेल गर्नु के? अन्यताले जता लग्यो उता लग्ने सम्भावना झन् बढ्छ, सांसद झन् झन् विक हुन्छन्। अनि भन्नुपर्छ हामी जनप्रतिनिधि हौँ, कानुन चाहिँ होइनौँ। जनताले बुझ्ने भाषामा मस्यौदा विधेयक तयार गर। अब आधार बिनाको मस्यौदा विधेयक हामी छलफल गर्दैनौँ र पारित गर्दैनौँ भन्न सक्नुपर्छ अब सांसदहरूले कार्यपालिकालाई। अब त्यो छोडेर म शिक्षा, उच्च शिक्षा किन चाहियो भन्नेतिर गएँ। उच्च शिक्षामा धेरै हामी त्यो सरिक हुँदैनौँ, धेरैजना कलेज पढ्दैनौँ। अब पछि पछिको जेनेरेसनले पढ्ला कि, अहिले त्यत्रो प्रोपोर्सन ठुलो छैन। नपढ्नेको लागि उच्च शिक्षा किन आवश्यक छ? उच्च शिक्षा नपढ्नेको लागि उच्च शिक्षा किन आवश्यक छ? सारा नेपालीको लागि किन आवश्यक छ भन्ने बारे एकचोटि चर्चा गरौँ। सबभन्दा पहिला हामीले त देखेकै कुरा, विद्यालय शिक्षक तयार, कम्पिटेन्ट सक्षम विद्यालय शिक्षक तयार गर्छ, सबभन्दा ठुलो टास्क त्यही हो उच्च शिक्षाको। र व्यवस्थापक प्रशासक तयार गर्नु छ, सांसदै तयार गर्नु छ। सांसदले पनि सबैले कलेज युनिभर्सिटी पढाउँदा हुन्न। गतिलो विद्यालय शिक्षा दिनको लागि गतिलो उच्च शिक्षाको व्यवस्था हुनुपर्छ। हाम्रो जीवन टिचरहरूले सेप गर्छन् सबैको केही न केही हदमा। टिचरलाई सक्षम बनाउनको लागि उच्च शिक्षा गजब बनाउनुपर्छ। अनि प्रशासक, सांसद असल नागरिक बनाउनको लागि, यसलाई अलिक ब्रडन गर्ने हो भने असल नागरिक बनाउनको लागि उच्च शिक्षा असल बनाउनुपर्छ, ताकि उसले विद्यालय शिक्षा मार्फत ती नागरिकहरू असल बन्न सकुन्, कम्पिटेन्ट बन्न सकुन्, राम्रो भ्याल्यु बोकेका नागरिकहरू बन्न सकुन्। त्यसै गरेर प्रशासक, सांसद आदि आदि आदि। दोस्रो, विश्वको बारेमा बुझ्नु पर्यो। विश्वको बारेमा, इतिहासको बारेमा। अहिले हामी नेपाल छुट्टै छैन। नेपाल अहिले नेपाल जस्तो छ गएको 200 वर्षदेखि कमसेकम। अबको 200 वर्षमा नेपाल कस्तो हुन्छ? नेपालले मात्र नेपाल बन्ने होइन। नेपाल अन्तर्राष्ट्रिय जगतको एउटा युनिट हो। त्यस कारणले विश्वलाई बुझेर नेपाल अनुकूल कसरी बनाउने, विश्वबाट के सिक्ने हामीले नेपाल बनाउनलाई, हामी छुट्टा छुट्टै छैनौँ। त्यस कारणले अहिले सबभन्दा विकसित ज्ञान के हो विभिन्न शास्त्रहरूमा, त्यो अहिलेको लागि हामी विदेशबाट सिक्ने हो। हेर्ने तरिका के हो? नेपाल त नेपालको सब्सटेन्स त नेपालको छ, तर बुझ्ने तरिका के हो? सबभन्दा विकसित बुझाइ कस्तो हो, किन हो, यो सिक्ने हामीले अरू ठाउँबाटै हो। चिनबाट, इन्डियाबाट, युरोपबाट, अमेरिकाबाट, कहाँ कहाँबाट हुन्छ। त्यस कारणले त्यो जोड्ने, विश्वसँग जोड्नको लागि पनि हामीलाई यो उच्च शिक्षा आवश्यक छ। अनि विश्वभरि भएको प्रगति हामीभित्र कसरी हुल्ने हो त्यो बुझ्न नै हामीलाई उच्च शिक्षा चाहिन्छ। खास गरेर विश्वभरिकै कुरा हो हुन त, तर खास गरेर भारत र चिनको हिजो पनि यहाँ कुरा भयो। संसारको 1/3 जनसङ्ख्या छ हाम्रा दुईवटा दक्षिण र ठुला दक्षिण र उत्तरका मुलुकहरूमा, र यिनीहरू द्रुत गतिमा विकास हुँदैछ। यिनीहरूको एउटा एसियाभरिको पावरफुल हुन सक्ने सम्भावना छ, एउटा संसारकै पावरफुल हुन सक्ने सम्भावना छ अबको 20-30 वर्षमा।
शक्तिहीन र असम्पन्न मुलुक छिमेकीसँग बस्न सजिलो हुन्छ। हामी आफ्नै घरकै छिमेकीको विचार गरौँ। दुईटा एकदमै सम्पन्न एकदमै शक्तिवान छिमेकीसँग बस्न गाह्रो हुन्छ। त्यो छिमेकीले लगातार हामीबाट केही खोज्छ, हामी दिन सक्ने अवस्थामा कहिले हुन्छौँ कहिले हुँदैनौँ। यो कुरा बुझ्ने, ती मुलुकहरूसँग संसारैसँग कोलाबोरेट गर्न सिक्ने, सँगसँगै काम गर्नु पर्यो। त्यसको साथै कम्पिट पनि गर्नु पर्यो। कोलाबोरेट पनि गर्न सिक्ने, कम्पिट पनि गर्न सिक्ने, यो उच्च शिक्षा उपयुक्त माध्यम हुन्छ त्यसको लागि। हामी कोलाबोरेट र कम्पिट नगरिकन हाम्रो भविष्य हामी छिचल्न सक्दैनौँ भविष्य। त्यस कारण यो कोलाबोरेट गर्ने कसरी हो, मिलेर काम गर्ने र कम्पिट पनि गर्ने कसरी हो, यो कुराका लागि नै हामीलाई उच्च शिक्षा, असल उच्च शिक्षा, कम्पिटेन्ट हाई क्वालिटी उच्च शिक्षा आवश्यक छ। अहिलेको उच्च शिक्षाले कहीँ पुर्याउँदैन। त्यसै गरेर नेपाल, यसका गाउँ, सहर, प्रदेश आदिका समस्याहरू केलाउनु पर्यो। अब नेपालको नीति, नेपालमा विभिन्न भौगोलिक क्षेत्रको, सेक्टर सेक्टरको, शिक्षाको, स्वास्थ्यको आदि आदिको पोलिसी एनालिसिस गर्नु पर्यो। त्यो गर्न पनि हामीलाई के चाहिँ ठिक हो, जाने बाटो पहिल्याउनको लागि कुन चाहिँ बाटो त्याज्य छ, कुन चाहिँ बाटो ग्राह्य छ, यी विभिन्न सेक्टरहरूमा र खास खास म्युनिसिपालिटी, खास खास प्रदेश, सिङ्गो देशको लागि के बाटो लिनुपर्ने विभिन्न सेक्टरहरूमा त्यो विश्लेषण गर्न, त्यो खुट्याउन, तीबारे सुझाव दिन पनि हामीलाई उच्च शिक्षाको आवश्यक पर्छ। यो लामो हुन लाग्यो, त्यस कारणले मैले यति छोडेँ। अब म त्यो मुख्य मेरो सेक्सन, यो जुन मैले चारवटा हात्तीहरू बवन्डर मचाइरहेछन् उच्च शिक्षाको क्षेत्रमा, अरू क्षेत्रमा पनि छ, यिनीहरू नै जिम्मेवार छन् कतिपय हदमा, केही चाहिँ म त्यतापट्टि लागेँ। भनेपछि मैले के भन्दैछु भने यो विधेयकले त्यो चारवटा हात्ती देख्दैन, हात्ती देखे बिनाको मस्यौदा भयो। त्यो हात्ती देखिएन भने ठिक मस्यौदा बन्दैन। त्यो हात्ती समेतलाई एड्रेस गर्ने, हात्तीलाई त्यो कोठाबाट कसरी पन्छाउने, त्यो खाले विधेयक, त्यो त्यसरी कल्पना गर्नुपर्छ विधेयक। चारवटा हात्तीमध्ये मत्ता हात्ती दलतन्त्र हो। मैले दलतन्त्रबारे बोल्न थालेँ 12-13 वर्ष भयो, अहिले छोड्न नसक्ने स्थितिमा छ झन् झन्। हामीले बहुदल खोजेकै हो, हामीलाई बहुदल चाहिन्छ, अहिले पनि चाहिन्छ, भविष्यमा पनि चाहिन्छ। तर दलतन्त्र र बहुदल एउटै होइन। दलतन्त्र भनेको बहुदलको सबभन्दा कुरूप पाटो हो भन्ने लाग्छ। यसले यत्र तत्र असर गरेको छ नेपालभरि, कुनै सेक्टर छैन, उच्च शिक्षा मात्रै होइन, जताततै छ। कसरी दलीयकरण भन्ने ठुलो होडबाजी छ। एकजना, यो म शिक्षाबाट एक मिनटलाई अलिक बाहिर निस्केँ, एकजना दलको अध्यक्षले भन्नुभएको छ 5 लाख होइन अब 10 लाख सदस्य बनाउनु पर्यो। अर्को अध्यक्षले भन्नुभएको छ यो के भन्छ, यो भ्रातृ सङ्गठनहरू विस्तार गर्नु पर्यो। अब 10 लाखमा किन अड्किने, अहिलेको भ्रातृ सङ्गठन मात्र किन, अझ त्यो विस्तार गरे भइगयो होइन। अलि छड्के हानेर भन्ने हो भने मानिलिउँ, छड्के हानेर भने मानिलिउँ 75-75 लाखै भयो अरे ल दुईवटा पार्टीको, अनि बाँकी चाहिँ कति हो, 30-40 लाख अरू बाँकी रहन्छ, अरू त बच्चाहरू हुन्छन् 18 वर्ष नपुगे। नेपालको सबै नागरिक पार्टीका सदस्य भएर मानौँ, अनि त्यसले गरेर के हुन्छ? देश विकास हुन्छ, सम्पन्नता हुन्छ, के हुन्छ? असल शिक्षा हुन्छ, असल स्वास्थ्य हुन्छ, हाई क्वालिटी केयर हुन्छ, सबै दलको सदस्य भए अरे मानिलिउँ 18 वर्ष मुनिका। त्यसले त के हुन्छ भने नागरिकलाई दलले झन्झन खान्छ। हामी नागरिक तन्त्र हौँ कि लोकतन्त्र हौँ कि यो सदस्य तन्त्र, कार्यकर्ता तन्त्र हौँ?
हामी कार्यकर्ताद्वारा राजनीति चलाउने हो कि नागरिकद्वारा चलाउने हो? प्रश्न यो उठ्छ। अब म उच्च शिक्षामा फर्केँ। यो दलतन्त्रको डिरेक्ट कन्सिक्वेन्स प्राध्यापकको, विद्यार्थीको, कर्मचारीको, दलीय, कसैको सदस्यता, कोही पुरै कार्यकर्ता नभए पनि झुकाव, झुकाव भने भोट हाल्नेलाई मैले के भनेको छैन, म पनि भोट हाल्ने हुँ। झुकाव, गहिरो झुकाव, चान्चुने झुकाव पनि होइन, झन्डै कार्यकर्ता तहको, त्यस्तोमा व्यापक परिणत हुँदैछ, भइराखेको छ, पहिलेदेखि भइरहेछ। अब मलाई चाहिँ के लाग्छ भने हामी देश विकास गर्ने हो भने एउटा त हामी खुला हुने, समावेशी हुने, सबै नागरिक बराबर हौँ भन्ने स्थितिमा पुग्ने हो, त्यो भावना बोक्ने हो। दोस्रो, हरेकमा व्यावसायिक श्रेष्ठता हुनुपर्ने हो, आफ्नो काम राम्रोसँग गर्ने। धर्म भनेकै त्यही हो। के हो धर्म भने? आफ्नो काम उच्च कोटिको, उच्च कोटि, उच्च किसिमले, उच्च क्वालिटीले गर्ने काम नै धर्म हो। जहाँसम्म शिक्षाको क्षेत्रमा छ, विद्यार्थीले गजबसँग पढ्ने, टिचरले गजबसँग पढाउने, यो स्थिति खडा गर्नुपर्ने हो। क्वेसन गर्ने स्थिति खडा गर्नुपर्ने हो। क्युरियस हुने, आस्था देखाउने होइन, भक्ति देखाउने होइन। देउतापट्टि, बाबुआमापट्टि, दलपट्टि, त्यसले त हाम्रो बुद्धि बढाउँदैन। आस्था भक्तिको मार्गबाट हामी क्युरियोसिटीको मार्गमा, क्वेसनिङको मार्गमा नजाउन्जेल उच्च शिक्षा बन्दैन। यो किन हो, यो के हो, किन हो भन्ने प्रश्न नसोध्ने हो भने उच्च शिक्षा बन्दै भन्दा उच्च शिक्षाको आधारै त्यही हो। प्रश्न गर्ने बानी बिना उच्च शिक्षा बस्दैन। हरेक विद्यार्थी, क्लासमा आउने विद्यार्थीले पनि भन्छु म पढाउँछु अहिले पनि, दिमाग खाली राख्ने हो, यहाँ लुज बनाएर राख्ने हो, टाइट दिमागमा केही पनि छिर्दैन। म यही पार्टीको हुँ भन्ने मान्छेले अर्को पार्टीको कुरो सुन्दैन। यहाँको मात्र नसुन्ने होइन, संसारभरकै सुन्न बन्द गर्छ, पढ्न बन्द गर्छ। किनभने त्यसैमा छ आनन्द, त्यसैमा भक्ति, त्यसैमा बिलोङ्गिङ। पार्टीका साथीहरू भेटियो, चिया खाइयो, गफ गरियो, एको च्याम्बर चलाइयो फेसबुक आदिमा, त्यही आनन्द छ नि। तर अरू सबै संसार छोडेर यतिमा सीमित छ त्यो मान्छे। त्यस कारणले यो विभिन्न किसिमको एक्सप्रेस हुन्छ। अघि मैले सदस्यताको कुरा गरेँ, एकजना मन्त्रीले भन्नुभयो शिक्षकलाई पार्टीको सदस्य बनाउन छोड्न सक्दैनौँ, किनकि शिक्षकको वंशाणुमा दलीयता छ भन्नुभयो। डिएनए थ्योरी भन्यो नि त्यसलाई है, हाम्रो वंशाणुमा दल छ, त्यो नभइकन चल्दैन भन्नुभयो एकजना मन्त्रीले, शिक्षा मन्त्रीले। त्यस्ता एक्सप्रेसन अनेक किसिमले आउँछन्। तर म उच्च शिक्षामा बसेको मान्छेले मैले भन्न सक्छु, यी सब हामीलाई पछि फर्काउने प्रपञ्च हुन्, उच्च शिक्षालाई धराशायी पार्ने प्रपञ्च हुन्। त्यस कारणले विद्यालय सञ्चालन गर्ने, युनिभर्सिटी सञ्चालन गर्ने पद्धति के त्यो स्ट्रक्चरलाई, त्यहाँका सदस्यलाई दलीयताबाट आबद्ध गरिएन भने, अहिले नै म तपाईँलाई कहाँ राखेको थिएँ, अहिले टाइम छैन र मात्रै, गएको 7 दिनको हेडलाइन, न्युज हेडलाइन हेर्नुभयो भने देखिन्छ के के भइरहेछ होइन। अब अहिले त विद्यार्थी पढ्न जान पनि नपर्ने भइसक्यो, जाँच दिँदाखेरि चोर्न पाउने भइसक्यो। यो सबै कुरा दलीयतालाई मात्र भए होइन होला, अरू पनि यसको कारण छन्, तर त्यो त मुख्य हो। त्यस कारणले यसबाट नियमित पनि हुनु पर्दैन, जाँच पनि दिनु पर्दैन, पढ्न पनि पर्दैन। अलमोस्ट भर्ना फी तिर्यो, सर्टिफिकेट लियो। कतिपय क्याम्पस त्यसो भएपछि त्यो क्याम्पसहरू बढ्दैछ। दोस्रो हात्ती, म अब दोस्रोमा आएँ। दोस्रो हात्ती यो सम्बन्धन भन्छौँ नि हामी, सम्बन्धनको व्यापक र कसिलो परिपाटी हो। त्रिवीमा कति होला, 1000 जति होला। अहिले मलाई फिगर थाहा छैन ठ्याक्कै, तर मोटामोटी 1000 जति होला सम्बन्धनमा रहेको र इभन आङ्गिक क्याम्पस पनि यो परिपाटी छोड्नुपर्छ। हरेक टिचरले, हरेक क्याम्पसले, हरेक क्याम्पस अटोनोमस हुनुपर्छ। क्याम्पसको बोर्ड अफ ट्रस्टिज हुनसक्छ, युनिभर्सिटीको त बोर्ड अफ ट्रस्टिज बन्नै पर्छ। हरेक क्याम्पसको हुन्छ नि, पहिला पनि गरेर आएको हो, हाम्रो स्कुलै खोल्दा पनि 4 जना 5 जना 10 जना मिल्छन्, ल स्कुल खोलौँ भन्छन्, त्यसलाई राम्रो बनाउने चेष्टा गर्छन्। अहिले राम्रो बनाउने चेष्टा कसैले गर्दैन, चलन जे चलिरहेको छ त्यो चलाउने हो, आफ्नो दुनो सोझ्याउने हो, पार्टीको दुनो सोझ्याउने हो। त्यस कारणले त्यो स्वामित्व लिने, त्यो अपनत्व लिने बोर्ड चाहिन्छ हरेक क्याम्पसको छुट्टा छुट्टै। अनि हरेक क्याम्पस अथवा दुई तिनवटा क्याम्पस मिलाएर छुट्टा छुट्टै युनिभर्सिटी बन्नुपर्छ। नेपालमा धेरैवटा युनिभर्सिटी बन्नुपर्छ। यो अफिलिएसन सिस्टम एक किसिमले यो चाहिँ अल्छीपनाको, एक किसिमको दासताको चिन्ह भयो। आफैले कोर्स बनाउन नसक्ने टिचर आफूले पढाउने विषयवस्तुको कोर्स आफैले बनाउनुपर्छ, अर्काले बनाएको होइन। किनकि मैले बनाइरहेको छु त्यो मलाई अनुभव छ नि, मलाई म त 40 वर्ष समाजशास्त्रको कोर्स बनाएर बसेँ, 40 42 अझ बढी 45 चाहिँ पुग्यो क्या हो। अहिले चाहिँ छोडेँ मैले, अति भयो भनेर, नेपालभरको लागि। अब जुम्लामा कस्तो ठाउँ छ मलाई थाहा छैन के, इलाममा कस्तो छ नि मलाई थाहा छैन, तीको मान्छेलाई तीको कुरो थाहा हुने भयो नि त त्यहाँको क्याम्पसको लागि। केही त संसारभरिको पढाउनु पर्यो, केही नेपालकै पढाउनु पर्यो, तर कति कुरा त लोकल पढाउनुपर्छ। त्यस कारणले र पढाउने कोर्सको मात्रै कुरा होइन, यो संस्थालाई, यो क्याम्पसलाई हामी उँभो लगाउँछौँ भनेर कमिटेड मान्छे चाहिन्छ। A body of people that is committed to do that. त्यस कारणले हरेक क्याम्पसलाई उचाल्ने मान्छेहरूको समूह चाहिन्छ। त्योमध्ये कतिपय स्थानीय मान्छेहरू हुन्छन्, किन उनीहरूलाई त्यो स्थानीयताको मोह हुन्छ, माया लाग्छ। त्यस कारणले अफिलिएसनको सिस्टमले सारा एजुकेसनको सिस्टमलाई बिगारेको छ भन्ने ठान्छु म। अफिलिएसन प्राज्ञिक, बौद्धिक, व्यवस्थापकीय सबै अटोनोमी चाहिन्छ, आफैले गर्ने, वित्तीय पनि। तर यसको अर्थ यो होइन कि सरकारले हात खुट्टा छोड्नुपर्छ, सबै क्याम्पसले आफ्नै पैसा उठाउनुपर्छ भन्ने होइन। सरकारले सहयोग गर्नुपर्छ, तर सरकारी पैसाले उच्च शिक्षा, उच्च गुणस्तरको उच्च शिक्षा चल्दैन, हुँदै पुग्दै पुग्दैन त्यो पैसा। सरकारको अगाडि मुख बाउनेहरू धेरै हुन्छ, धेरैवटा सेक्टर हुन्छ, शिक्षाभित्र पनि अनेकौँ तह छ। झन् उच्च शिक्षाले केही आर्थिक जोहो आफैले गर्नुपर्छ। कालान्तरमा होला, तर अहिलेको 20-25 वर्ष आउँदो जेनेरेसनको लागि त्यो हुन्न भन्ने ठान्छु म। भए त गजब हुन्थ्यो एक किसिमले, तर त्यो हुने स्थिति छैन। त्यस कारणले अलिअलि पैसा आफैले उठाउनुपर्छ। त्यस कारणले व्यवस्थापकीय अटोनोमी पनि चाहिन्छ, सरकारबाट सपोर्ट लिने तर केही आफै जोर जम्मा गर्ने। अब प्र्याक्टिकल कुरा, मैले सबै क्याम्पसहरू झन्डै झन्डै सबै क्याम्पस युनिभर्सिटी पढ्नुपर्छ त भने, तर अहिले त तुरुन्त हुने कुरा त होइन। तुरुन्त गर्नुपर्ने कुरा चाहिँ दुईवटा छ। हरेक प्रदेशमा भएका क्याम्पसहरूको छुट्टा छुट्टै युनिभर्सिटी गठन गर्ने तुरुन्तै, अनि त्यसपछि त्यो प्रदेशभित्रको एउटा सिङ्गो क्याम्पसलाई युनिभर्सिटी बनाउने, दुई तिनवटा मिलाएर बनाउने, त्यो छँदैछ एउटा कुरा। अर्को बन्न सक्ने स्थितिमा तुरुन्तै बन्न एउटा क्याम्पसै युनिभर्सिटी बन्न सक्ने तुरुन्त स्थितिमा चाहिँ ठुला सहरहरूका क्याम्पस छन्, काठमाडौँकै छ दुई चारवटा क्याम्पसहरू, तुरुन्तै युनिभर्सिटी बनाउन सकिन्छ, अथवा दुईवटा क्याम्पसलाई मिलाएर एउटा युनिभर्सिटी बनाउन सकिन्छ। त्यस कारणले यो छोड्नुपर्छ, यो डोरी कस्ने होइन, हाम्रो अहिलेको प्रधानमन्त्रीले भन्नुहुन्छ नि बेला बेला, अरू हामी पनि यसै पनि भन्ने गर्छौँ, बोकेको कुकुरले टोक्दैन भन्ने। त्यसैले बोक्नु छोड्नुपर्छ। ल गरी खाऊ, हामी यति सपोर्ट गर्छौँ, सबै गरी खाऊ। छोराहरूलाई पनि सधैँ बाउले राखेर साध्य हुँदैन। गरी खाने छोरो चाँडै बढ्छ, चाँडै अडल्टहुड गेन गर्छ। त्यस कारणले क्याम्पसहरूलाई गरी खाऊ भन्ने बेला आयो। यसो गर्दा पक्कै पनि कति क्याम्पस पास हुन्छन्, कति क्याम्पस फेल हुन्छन्, त्यो चाहिँ हो, त्यो रिस्क मोल्नुपर्छ। हरेक इनिसिएटिभ, हामीले लिएको इनिसिएटिभ कुनै पास हुन्छ, कुनै सक्सेसफुल हुन्छ, कुनै हुँदैन। त्यस कारणले फेल हुने क्याम्पस फेल हुन दिनुपर्छ। सपोर्ट गर्दा गर्दै पनि फेल हुने क्याम्पसलाई फेल हुन दिनुपर्छ, त्यो रिस्क चाहिँ मोल्नुपर्छ। तेस्रो हात्ती प्राध्यापकको नियुक्ति र चयनको व्यवस्थासँग सम्बन्धित छ। कसरी हामी प्रोफेसर छान्छौँ भन्ने कुरा, किनभने प्रोफेसर जसरी विद्यार्थी त सेन्टर भइहाल्यो युनिभर्सिटीको, अर्को सानो सेन्टर, विद्यार्थीभन्दा सानो सेन्टर प्राध्यापक हो। उत्कृष्ट प्राध्यापक छान्न सकेनौँ भने, छानेनौँ भने पढाइ राम्रो हुँदैन, उच्च शिक्षा राम्रो हुँदैन। अहिलेको व्यवस्थाले केही त उत्कृष्ट नै छान्छ प्राध्यापक, तर धेरैजसो प्राध्यापक उत्कृष्ट छान्दैन। मध्यम वा निम्न श्रेणीका प्राध्यापकहरू छानिने सम्भावना बृहत छ अहिले। त्यो हुनको एउटा कारण, मुख्य कारण सेवा आयोग भन्ने संस्था छ। सेवा आयोग पहिला पहिलाको कुरा गर्दिनँ म, त्यो बेला चाहिन्थ्यो होला, तर अहिले चाहिँ मोलमलाईको दलीय अन्तर्दलीय र अन्तर्दलीय लेनदेनको अखाडा बनिएको छ। मेरो मान्छे एउटा, तेरो मान्छे एउटा भने फेरि राम्रो मान्छे छिर्दै छिर्दैन भनेको छैन मैले, राम्रो मान्छे टप मान्छे छिर्ने सम्भावना छ अहिले पनि त्यो सेवा आयोगबाट। तर मध्यम र तर त्योभन्दा मुन्तिर आएपछि दलीय आधारमा, अन्तर्दलीय आधारमा, लेनदेनका आधारमा हुने सम्भावना बृहत छ। अब मेरो राय चाहिँ के हो भने हरेक युनिभर्सिटीका टिचरहरू एउटा एउटा शास्त्रका हुन्छन्। कोही केमिस्ट हुन्छ, कोही फिजिसिस्ट हुन्छ, कोही इकोनोमिस्ट हुन्छ, अथवा के के हुन्छ, जियोलोजिस्ट हुन्छ, पोलिटिकल साइन्टिस्ट होला। हरेक विषयको, अरू सबै युनिभर्सिटीको मलाई थाहा छैन, कमसेकम त्रिभुवन युनिभर्सिटी जुन नेपालको युनिभर्सिटीको 80-85% 80%भन्दा बढी विद्यार्थी पढाउँछ, हरेक विषयको विषय समितिहरू छन्। सोसियोलोजीको विषय समिति छ, केमिस्ट्रीको छ, इकोनोमिक्सको छ, फिजिक्सको छ। त्यहाँ पढाउने कुनै शास्त्र छैन जसको विषय समिति नहोस्। त्यो विषय समितिको सदस्यहरू भनेको ती ती शास्त्रका ज्ञाताहरू हुन्, ती ती शास्त्रका बेस्ट ज्ञाताहरू हुन्। अहिलेको नेपालको होइन, अहिलेको नेपालमा पाइने मध्ये ती ती विषयका ती बेस्ट र करिब बेस्ट हुन्। त्यसपछि अरू बेस्ट ज्ञाताहरू पनि त्यो डिपार्टमेन्टको वरिपरि हुन्छन्, रिटायर भएर बसेका पनि हुन्छन् कोही। अब केमिस्ट्रीमा विभागमा एउटा लेक्चरर, एउटा प्रोफेसर चाहियो भने त्यो विषय समितिको मान्छेहरूले छान्नु बेस कि त्यो सेवा आयोगले छान्नु बेस? सेवा आयोगमा जहाँ कि त्यो विषयका ज्ञाता मात्र छैनन्, अरू धेरै मिसिया छन् र दलीयता हाबी छ, अरू नातापाता पनि हाबी छ, दलीयता मात्र पनि होइन। यसलाई एउटा त डिसेन्ट्रलाइज गरौँ, त्यो शास्त्रको मान्छेलाई त्यो अधिकार दिउँ। मेरो विभागमा पढाउन आउने छान्ने मान्छे मध्ये त म पनि हुनुपर्ने हो नि, सेवा आयोगको अमुक मान्छेभन्दा। त्यस कारणले प्राध्यापक चयनको जुन तरिका छ अहिले, त्यो शास्त्रीय प्रखरता बढाउने खालको छैन। यो चाहिँ प्रशासकीय म्यानेजेरियल दलीयतालाई प्रश्रय दिने खालको छ। त्यस कारणले यो व्यवस्था भाँडौँ, त्यो खारेज गरौँ।
सेवा आयोग चाहिँदैन। सेवा आयोग काम, सेवा आयोगको भन्दा राम्रो काम गर्ने यो विशेष समितिको व्यवस्था छ अथवा विशेष समितिले अपोइन्ट गरेको विज्ञ, तर विशेष समितिलाई सेन्ट्रल युनिट बनाऊँ। फाइनली चौथो हात्ती चाहिँ हामी सबैमा हुँदै व्याप्त हुँदै गरेको भ्याल्यु हो। त्यो भनेको जे चलेको छ त्यसलाई चल्न दिउँ, ढुङ्गा नहानौँ भन्ने हो। किनभने एउटा सिस्टम छ, अब मैले गरेर के हुँदैन, मैले मात्रै गरेर हुँदैन भन्यो, सबैजना चुप लगायो बस्यो, मैले गरेर के हुँदैन, अनि सबैजना कसरी जोर जम्मा हुने खै, अब त्यो ठाउँ बन्दैन। त्यस कारणले जे चलेकै छ हामीले गरेर के हुन्छ, परिवर्तन हुन सक्दैन, नवीन भविष्य निर्माण गर्न सकिँदैन आदि हार स्वीकार गर्ने प्रवृत्ति हो। त्यो हामी सबैमा छ। फ्याट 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 एकजनालाई एकजना फेल नभइकन सबैजना विद्यार्थी पास गर्ने कैयौँ टिचर छन्, कैयौँ टिचर फेल हुनुपर्छ भने होइन मैले, कोही त हुन्छ नि, तर किन त्यो अपकाल लिने? अपकाल मात्र होइन, कुटाइ खाने सम्भावना किन बढाउने, किन ढुङ्गा हान्ने तलाउमा? बिग्रिया छ तर शान्त छ, त्यो शान्ति किन खलबलाउने? यो व्याप्त छ। नियन्त्रणकारी सरकार, दल, हामी सबै नियन्त्रणकारी छौँ। हामीलाई यो गरिखाऊ भन्ने छैन, ल बेस्ट गर, व्यावसायिक श्रेष्ठता पहिलो कसी हो भनेर भनिदिनुपर्छ हामीलाई। त्यो भन्ने नै भएन, अँगालो हाल्नमा पाए पुग्यो। साथीको, नातापाताको, दलको व्यावसायिक श्रेष्ठता नखोज्ने समाज भयौँ हामी। यो परिप्रेक्ष्यमा अस्ति यो शिक्षा समितिका सभापति अमरबहादुर थापाजीले एउटा पढेँ मैले, उहाँलाई चिनेको छैन, पढेँ। उहाँले यो चाहिँ विद्यालय शिक्षाको कुरा सुधार्न, अमरबहादुर थापाजीले विद्यालय शिक्षा सुधार्न सुझाएको जुक्ति के जुक्ति? स्थायी शिक्षकको जाँच लिने र अन्यलाई बिदा दिने बारे पढ्दा म आश्चर्यचकित र प्रफुल्ल भएँ। यो आँट नगरिकन हुँदैन। अब यो हुन्छ भन्ने छैन, तर उहाँले जे भन्नुभयो गजब भन्नुभयो, क्या बात भन्छु म, स्याबास भन्छु। अब यतिले गरेर पुग्दैन। विद्यालय शिक्षा सुधार्न, विश्वविद्यालय सुधार्न अरू दुई चारवटा कुरा गर्नुपर्छ। तर कसैले त केही भन्यो, शान्त तर गन्धे तलाउमा कसैले ढुङ्गा हान्यो, स्याबास भने मैले मनमा नै। इन्कम्पिटेन्टको राज्य भएको ठाउँमा एकजना यति भन्ने आँट गर्नु ठुलो कुरा हो। यस्ता सांसदहरू धेरै निस्किनुपर्छ। त्यस कारणले मैले तपाईँहरूलाई सांसदहरूलाई खास गरी भन्ने, यो चाहिँ सांसदहरूको लागि लेखा हो यो। म उहाँहरूलाई 2-3 हप्तापछि यो हस्तान्तरण पनि गरौँला, केही काम आएछ भने राम्रै भयो, आएनछ भने अब आएनछ। त्यस कारण मेरो रिक्वेस्ट चाहिँ यो मस्यौदा विधेयक छलफल गर्नुहुने विधायकहरूले कृपया हृदयमा राख्नुहोला कि तपाईँहरू सम्पूर्ण विद्यार्थी र अभिभावकका प्रतिनिधि हुनुहुन्छ। सर्वप्रथम यो विधेयक अहिले अभ्यासमा भइरहेको ऐन कानुनभन्दा उपयुक्त छ भन्ने पक्का पक्की गरेर मात्र अघि बढ्नुहोला। पहिला किन गलत भयो त्यो थाहा पाउनु पऱ्यो नि, नयाँ ठिक छ भन्नलाई त त्यो गल्ती थाहा पाउनुहोस्। यो विधेयकले नेपालका युवालाई बौद्धिक रूपमा हुर्कन, अन्य विश्वविद्यालयबाट दीक्षित हुने विद्यार्थीहरूसँग प्रतिस्पर्धा र सहकार्य गर्न र राष्ट्रिय विकासमा योगदान गर्न मद्दत गर्न सक्छ भन्ने सुनिश्चित भएपछि मात्र पारित गर्नुहोला। एउटा कानुन गयो, नयाँ विधेयक आयो भन्ने स्पिरिटमा नलिनु होला प्लिज। त्यस्ता विधेयक कति आउँछन् कति जान्छन्, त्यसको केही अर्थ हुँदैन। यसलाई कन्सिक्वेन्सियल, प्रभावकारी बनाउनेतिर जानुहोला। तपाईँले आफैले आत्मसात गरेको हुनुपर्छ कि उच्च शिक्षा हजारौँ विद्यालयका शिक्षक पार्ने बीज वा आधार हो।
उच्च शिक्षा भत्क्यो भने विद्यालय शिक्षा एकदमै कमजोर हुन्छ, जस्तो अहिले भइरहेको छ। त्यस कारणले यसलाई विद्यालय शिक्षा स्ट्रेन्थन गर्न पनि उच्च शिक्षालाई बलियो बनाउन आवश्यक छ। तपाईँहरूले यो पनि महसुस गर्नै पर्छ कि सिङ्गो देश र नागरिकहरूको भविष्य तपाईँहरूकै हातमा छ। त्यसकारण मस्यौदा विधेयकको छलफलमा प्रवेश गर्दा तपाईँहरूको अकल्पनीय जिम्मेवारी रहेको बोध गर्नुहोला। तपाईँहरूमा पुरानो प्रणालीको विश्वविद्यालयलाई रूपान्तरण गर्ने र देशका आम युवा र देशको भविष्यको नवीन चित्र कोर्ने बृहत्तर उत्तरदायित्व छ। लास्टमा गएँ म अब। त्यस कारणले मेरो अघि भनेको कुरामा सिद्ध्याउँछु म। अहिले यो उच्च शिक्षा विधेयकमा छलफल गर्नुभन्दा मेरो रिक्वेस्ट चाहिँ सांसदहरूलाई के हुन्छ भने एउटा उच्च शिक्षाको पोलिसीतिर लाग्नुहोस्। 3-4 महिना 6 महिना कति हुन्छ। यो विधेयक छलफल गर्न योग्य पनि छैन। मैले भने नि अघिको त्यो चारवटा हत्तीको बारेमा छलफल गर्नुहोस् तपाईँहरू। त्यो चारवटा हात्तीलाई अनदेखा नगर्नुहोस्। त्यो चारवटा हात्तीलाई अनदेखा गरेर पास गरेको विधेयकले उच्च शिक्षालाई सघाउँदैन। अहिले जुन गति, अहिले जुन टाइटल थियो यो पेपरको के भन्ने दशा भन्ने, जुन दशाको गतिमा हिँडिरहेको छ, दशाको दिशातिर हिँडिरहेको छ, झन् झन् छिटो हिँडिरहेको छ, त्यसलाई अझ पुट दिने कुरा मात्रै हुन्छ। त्यस कारणले यो चाहिँ गम्भीर रूपमा मनन गर्नुहोला भनेर मैले सकाएँ। यो अर्गनाइजरहरूलाई मेरो धन्यवाद छ।
एकैछिन सर, यहीँ छँदै हाम्रो केही सांसदज्यूहरू पनि हुनुहुन्छ भाग्यवश आज हामीसँग। उहाँहरूको अलिकति 5-5 मिनट हामी लिन्छौँ, त्यस पछाडि सरको केही छ भने लिन्छौँ र अरू 15 मिनट पछाडि हामी टुङ्गाउँछौँ। 15 मिनट छ नि।
उच्च शिक्षाको नीतिमा अलिकति काम गरौँ, त्यस पछाडि त्यसबाट चाहिँ विधेयकसम्म जाउँ भन्ने कुरा यो एकदम सुल्टो कुरा नै पनि हो। यसमा काम गर्ने कुरा बन्दै भइसकिहाल्यो भन्ने लाग्दैन। यसमा अलिकति कोसिस गर्छौँ, किनकि यसलाई विद्यालय शिक्षा विधेयक नै अहिले प्राथमिकतामा छ। केही समय समितिमा त्यसलाई समय लागिहाल्छ। त्यसले बिचको समय चाहिँ बिचमा हामीले नेपाल विश्वविद्यालयको विधेयक पनि एउटा बनायौँ, त्यसको पनि केही अनुभवहरू भयो। प्रदेशहरूले पनि केही कामहरू गर्नुभएको छ, त्यसको पनि केही अनुभवहरू छ। र प्रदेशहरूबाट अहिले तलबाट माग कस्तो आइरहेको छ भन्ने पनि मन्त्रालयसँग त्यसको पनि ज्ञान अहिले छ। यो सबै कुरालाई हेरेर उच्च शिक्षाको पहिला एउटा नीति बनाउनु छोटो समय लागेर लिएर, किनकि 2074मा पनि एउटा राष्ट्रिय नीति बनाएको त्यो अनुभव पनि छ, त्यसलाई पनि रेफरेन्समा राखेर गर्दाखेरि धेरै समय पनि नलाग्ला, त्यो सुल्टो बाटो हुन्छ होला। त्यसलाई सरले उठाउनु भएको यो केही अनआन्सर्ड जुन चाहिँ विधेयकले गरेन, यतिकै अलमलमा राख्यो भन्ने कुरालाई सायद त्यो बाटो पनि खुल्ला। मलाई खालि त्यो एउटा दुईवटा कुरा यहाँ केही कुराहरू त्यही अघि नै हाम्रो सांसद अमरबहादुर थापाले भन्नुभएको जस्तो यो डिपार्चर लिने कुरा सरले उच्च शिक्षाको सन्दर्भमा पनि गर्नुभएको छ। र त्यहाँनिर हाम्रो शिक्षा विद्यालय शिक्षा विधेयकमा छलफल गर्ने अनुभव, त्यसमा सबभन्दा बढी संशोधन भएको मध्ये पर्छु म पनि त्यहाँभित्र शिक्षककै सन्दर्भमा छ। बिचको बाटो खोज्न सकिन्छ कि त्यसले सुधारको कुरालाई पनि अगाडि बढाओस् र खास गरिकन दलतन्त्रबाट मुक्त गर्ने कुराको सन्दर्भमा पनि प्रारम्भ गर्ने एउटा आधार दियोस् भन्ने हिसाबले त्यहाँ छलफलहरू चलिरहेको छ। यसमा पनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही ठाउँहरू खोज्न सकिन्छ भन्ने लाग्छ। खालि एउटा दुइटा यो अझै पनि सरले राखेको ठ्याक्कै विषयमा आउँदाखेरि चाहिँ जस्तो विराटनगर वा भरतपुर वा पोखरा जस्तो ठाउँहरू क्याम्पसहरू जसलाई एकचोटि पहिला हामीले हायर एजुकेसन प्रोजेक्ट अन्तर्गत चाहिँ विकेन्द्रीकरण गरेर स्वायत्तता दिने भनेर भन्ने त्यो अभ्यासहरू पनि गऱ्यौँ, त्यसको मिश्रित खालको अनुभवहरू भयो। खास गरिकन यो प्राध्यापकहरूलाई अपोइन्ट गर्ने कुरा चाहिँ विषयगत समितिमा लिएर जाँदै गर्दा त्यो दलतन्त्रको प्रभाव चाहिँ त्यो तल्लो तहमा आएर झन् बढी पर्ने हो कि, किनकि सेवा आयोगले कतिपय त्यसका खराब पक्षका बावजुद पनि कतिपय ठाउँमा चाहिँ पछिल्लो समयमा झन् धेरै बिग्रेको छ। तर एउटा बिन्दुसम्म लोकसेवा आयोगले जस्तै करिब करिब सेवा आयोगबाट छानिएर आउनुभएको प्राध्यापकहरू चाहिँ त्यो छानिने कुराको शुद्धता चाहिँ छ भन्ने कुरा स्थापित भएको स्थिति रहन्थ्यो। अब सेन्ट्रल डिपार्टमेन्टहरूमा त त्यो ठिकै रहला, डिपार्टमेन्टहरूमा जुन खालको त्यो डिपार्टमेन्टले त्योसँग त्यो प्राज्ञिक क्षमता पनि छ, व्यवस्थापकीय क्षमता पनि त्यहाँ ठिकै होला। तर तलको क्याम्पसहरूमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यो स्वायत्तताको कुरा सिद्धान्त त ठिक रहने, तर विभागहरूमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यसले समस्या गर्छ कि किनकि जस्तो हामीले काठमाडौँकै क्याम्पसहरूमा हेऱ्यौँ भने पछिल्लो समयमा यो युनिभर्सिटीको डिपार्टमेन्टहरूले जहाँ चाहिँ पार्ट टाइम टिचरहरू अपोइन्ट गर्न पाउनु भएको छ, त्यहाँ ठ्याक्कै भागभन्डा भएको छ। म एउटा गर्छु, तिमी एउटा गर। पछिल्लो समयमा त उहाँलाई करारमा लिएर जाँदै गर्दा पनि भागभन्डा गरेर गरिएको स्थिति रह्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो अपोइन्टमेन्टमा सुधार गर्ने कुराको लागि सरले जुन सुझाउनु भएको कुराहरू, त्यसले अपोइन्टमेन्ट सुधार गर्ने कुरा एकदमै आवश्यक छ। त्यसले हल देला कि नदेला, एउटा यो विषय पनि सँगसँगै राखेर हेर्नुपर्ने। अर्को मलाई लागेको यसमा सर यो युनिभर्सिटीमा चाहिँ यो खास गरी पढाउने कुराको सन्दर्भमा चाहिँ हामीले पर्मानेन्ट टिचर्सहरूको मात्र कुरा हेर्थ्यौँ कि खास हामी कहाँ चाहिँ पार्ट टाइम भनिसके पछाडि चाहिँ त्यसलाई कसरी लियो भने त्यो खास पेसाको हिसाबले फुल टाइम हो, मेरो नियुक्ति मात्रै पार्ट टाइम हो। त्यसैले उसको त सबै श्रम त त्यहाँभित्र गएको छ, तर चाहिँ डिफ्रेन्ट प्रोफेसनमा रहेको अरू मान्छेले कामहरू गरेको, तर युनिभर्सिटीको डिपार्टमेन्टहरूले उसको त्यो प्राज्ञिक क्षमतालाई प्रयोग गर्न सक्ने त्यो खालको ल्याटरल इन्ट्रीको कुराहरू वा त्यस्ता बिन्दुहरू खुला राख्ने कुरा चाहिँ हाम्रो सन्दर्भमा चाहिँ कतिको उपयोगी हुनसक्छ। किनकि हामी अहिले केही प्राइभेट कलेजहरूमा त्यो देख्छौँ, त्यसबाट विद्यार्थीहरूले राम्रो लाभ पनि प्राप्त गरेको देख्छौँ, तर फेरि विश्वविद्यालयको आफ्नै त्यहाँभित्रको टिचरको कमिटमेन्ट, रिसर्च, यो सबै कुरासँग जोडिनुपर्ने अप्ठ्यारोहरू पनि छन्। यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला, जसले गर्दाखेरि चाहिँ त्यो रिसोर्सको पुल चाहिँ कुनै एउटा डिपार्टमेन्टले सोच्दै गर्दाखेरि म केही पर्मानेन्ट पनि राख्छु, अरू प्रोफेसनमा भएको मानिसहरूलाई पनि म उसको लाभ पनि मेरो चाहिँ रिसोर्सको रूपमा म लिन्छु भन्ने कुरा चाहिँ जोड्ने ठाउँ यो विधेयकमा काहीँ खोल्न सकिन्छ कि भन्ने कुरा पनि हेर्नु भन्ने लाग्छ। मेरो लास्ट कुरा यति लाग्यो सर, यसमा अहिले यो विद्यालय शिक्षा विधेयकमा पनि हामी सबै फरक फरक राजनीतिक दलका साथीहरू जो हामीहरू पार्लियामेन्टमा छौँ, अहिले त्यहाँ संशोधनकर्ता छौँ, अरू अरू छौँ, आफ्नो च्यालेन्जहरू छन्। तर यो सरले यसलाई अन्तिममा भन्नुभएको जस्तो यो लाइफ टाइम एउटा हाम्रो काम हो, यसलाई हामीले ठिक बनायौँ भने हाम्रो आफ्नो कर्तव्य पुरा गरेको जस्तो हुन्छ भन्ने जस्तो उच्च शिक्षा विधेयक पनि हामी काम गर्न चाहन्छौँ र सरहरूसँग जो बाहिर ठुलो उच्च शिक्षा विधेयक यस्तो होस् भनेर भनिएको अध्ययन छ, त्यसमा त्यो एउटा दखल पनि छ, के गरौँ भन्ने पनि छ, हामी त्योसँग जोडिएर काम गर्न चाहन्छौँ। Thank you.
धन्यवाद गगन थापाजीलाई। मेरो क्षेत्रको सांसद पनि हो उहाँ, मैले भोट हाल्ने मध्ये पर्नुहुन्छ। अब चाहिँ मलाई एउटा कुरो थप्नु मन लागिहाल्यो। वडा सदस्यदेखि सांसदसम्मले शिक्षामा केही गर्छु भनेर प्रण गरेर आउनुहोला। तपाईँहरूको इलेक्सनको बेलामा अब तपाईँको र मेरो क्षेत्र एउटै हो, स्कुलहरू राम्रोसँग चलिरहेको छैनन् होइन, सांसदहरूको बोली नै फुटेको छैन यो बारेमा। त्यस कारणले इलेक्सनको दौरानमा कमसेकम म उच्च शिक्षालाई यसो गर्छु भन्ने चाहिँ प्रण पनि बोकेर आउनुहोला भन्ने यहाँलाई रिक्वेस्ट गर्छु।
हेलो, नमस्कार। सबैभन्दा पहिला चैतन्य सरप्रति आभारी, एकदमै राम्रो कुरा राखिदिनु। म अलि अगाडि यो विद्यालय शिक्षा विधेयकमै छलफल गर्ने हाम्रो समितिका सभापतिले बोलाउनु भएर पनि सरले प्रस्तुत गर्नुभयो, राख्नुभएको कुराहरू सबैमा मेरो सहमति छ। हामी पनि त्यो प्रयत्न गरिरहेका छौँ कि विद्यालय शिक्षाको आज जुन अवस्था छ त्यसलाई कसरी सुधार्न सकिन्छ होला भन्ने हाम्रो एउटा इमान्दार प्रयत्न पनि छ, गम्भीरता पनि छ। यहाँले जो अन्तिममा भन्नुभयो त्यो गरिदिनु होला र यो भविष्यमा पनि हामी यो कायम राख्नेछौँ। म आफै पनि फेरि अलिकति शिक्षा क्षेत्रसँगै नजिक भएको भएर ठुलो चिन्ता पनि छ। विद्यालय शिक्षाको मात्र होइन, उच्च शिक्षाको पनि चिन्ता छ। अब लगभग उस्तै उस्तै अवस्थामा छौँ। मैले अस्ति समितिमा कुरा राख्दाखेरि के भने मैले ठिक भने भनेन थाहा छैन, तर मलाई के लाग्छ भने राज्यले चाहने हो भने प्रत्येक नागरिक डिजाइन गरेर बनाउन सक्छ र त्यो बनाउने सबैभन्दा आधारभूत कुरा भनेको शिक्षा हो। हाम्रो राष्ट्रियता कस्तो हो, राष्ट्र कस्तो हो, हाम्रो राष्ट्रिय चिन्तन कस्तो हो, हामीले नयाँ संविधान अनुसार हाम्रो प्रवृत्तिमा ल्याउन पर्ने परिवर्तनहरू के हो, त्यो सबै कुराहरू शिक्षामा आउनुपर्छ भन्ने मेरो बुझाइ हो। र शिक्षाको एउटा आदर्श, एउटा दर्शन हुन्छ। हामी त्यो दर्शनमा आधारित शिक्षा हामीले आजसम्म ल्यायौँ कि ल्याएनौँ?
र अहिले जतिसुकै जटिलता भए पनि यो शिक्षा विधेयकले एउटा मौका दिएको छ कि हामीलाई त्यो एउटा आदर्शमा आधारित, दर्शनमा आधारित राष्ट्रिय एउटा नागरिक बनाउने शिक्षा ल्याउने हामीलाई एउटा मौका छ। यो मौका मान्य शिक्षा मन्त्री पनि त्यहाँ हुनुहुन्थ्यो, यो मौका तपाईँले नगुमाउनु होला। म त त्यो समितिमा छैन, यद्यपि म अरू समितिमा भए पनि तपाईँले बोलाइदिनु भयो। प्राविधिक रूपमा मलाई धेरै कुरा थाहा छैन, हाम्रो पार्टीका मान्य सदस्यहरूले त्यहाँ काम गरिरहनु भएको छ, सबै पार्टीका मान्य सदस्यहरूले गर्नुभएको छ। तर मेरो सदैव के रहन्छ भने हामी साँच्चीकै संविधानले भने जस्तो समावेशी चरित्रको नागरिक उत्पादन गर्दैछौँ कि छैनौँ? हामी साँच्चीकै यो लैङ्गिक न्यायसँग सम्बन्धित मान्छे उत्पादन गर्दैछौँ कि छैनौँ? विकासमा आज हामीले जे भनिरहेका छौँ त्योभन्दा फरक विकास हाम्रा आफ्नै मौलिकता संरक्षण गर्ने, सम्बन्ध गर्ने शिक्षा बनाउँदैछौँ कि छैनौँ? त्यसका आधारहरू के हुन्, त्यसका दर्शनहरू के हो, त्यहाँतिर काम गरिदिनु होला भनेर भने मैले। र त्यो कुरालाई अब गम्भीरताका साथ लिएको छ जस्तो लाग्छ। विद्यालय शिक्षामा मैले अर्को मलाई लागेको यो विद्यालय शिक्षा विधेयक हो कि विद्यालय शिक्षक विधेयक हो, यो अलिक त्यहाँनिर समस्या छ। अलि बढी विद्यालय शिक्षक विधेयक भएको हो कि शिक्षामा भन्दा अलि बढी शिक्षकमा, र अनि हाम्रो संहितासँग अलिक बाजेका कुराहरू पनि त्यहाँ छन्, त्यो माग पनि त्यस्तो छ। अब यो कसरी गर्न सकिन्छ, जटिलता त छ, यसमा मिलेर काम गरौँ। राजनीतिक पार्टीहरूले नै हो यसलाई सहजकरण गर्ने, राजनीतिक पार्टीहरूले नै हो यसलाई अगाडि बढाउने भन्ने एउटा राखेँ। र अन्तिममा यो मेरो कुरासँग अन्तिममा चैतन्य सरलाई मेरो एउटा प्रश्न, अघि यहाँले ट्रस्टीको कुरा गर्नुभयो, विश्वविद्यालय र स्कुलहरू पनि त्यो अवधारणामा जानुपर्छ भन्ने कुरा, म त्यसमा पनि सहमति। यो जुन किसिमको पोलिटिकल भइरहेछ त्यो खासमा राम्रो भइरहेछ छैन, त्यसलाई बोर्ड अफ ट्रस्टी एजुकेसनमा काम गर्ने मान्छेहरू चाहिन्छ, त्यसरी ल्याउनुपर्छ, त्यो स्ट्रक्चर हामी बनाउनुपर्छ भन्ने लाग्छ। र सरकारको पैसाले सरकारले दिने कुराले मात्रै पुग्दैन यहाँले भनिरहँदाखेरि मेरो एउटा प्रश्न, सानो प्रश्न मात्रै, त्यो चाहिँ नि फेरि प्रफिट र लस चाहिँ नि के हुन्छ त्यहाँनिर, त्यो पनि अलिकति बताइदिनु भयो भने।
के भन्नु
त्यो चाहिँ त्यो हामीले सरकारबाट मात्रै हुँदैन भनिरहँदाखेरि त्यसको चाहिँ नि फेरि प्रफिट के हुन्छ, त्यसको लस के हुन्छ, त्यसको त्यो इकोनोमिक पार्ट चाहिँ नि के हुन्छ, त्यो पनि अलिकति बताइदिनु भयो भने आभारी हुने थिएँ। हस्, धन्यवाद।
दुई तिनवटा कुरा भन्न चाहेँ मैले। एउटा त अघि भन्न अलिकति छुटेको कारणले पनि हो। अघि भारत र चिनको कुरा गरेँ, उहाँहरूसँग र विश्वैसँग कोलाबोरेट गर्नुपर्ने, कम्पिट गर्नुपर्ने हाम्रो अहिलेको स्थितिको बारेमा अलिकति बोलेँ मैले। हामी कतिपय क्षेत्रमा कम्पिट गर्न नसक्ने स्थितिमा छौँ। जस्तो लार्ज स्केल म्यानुफ्याक्चरिङमा हामी चिनसँग आगामी 20, 30, 40 वर्षसम्म सम्भवतः, अनि 1-2 जेनेरेसनसम्म हामी साह्रै कम्पिट गर्न सक्दैनौँ म्यानुफ्याक्चरिङमा। अलिअलि आफ्नो होम कन्जम्सनको लागि सकौँला, तर हामी उच्च कोटिको कम्पिटिटर बन्न सक्दैनौँ, न चिनको सक्छौँ न इन्डियाको सक्छौँ लार्ज स्केल म्यानुफ्याक्चरिङमा। त्यस्तै अरू कतिपय क्षेत्र छन्, that's unlikely that will become their competitors. शिक्षा एउटा क्षेत्र हो जहाँ हामी कोलाबोरेट गर्न र कम्पिट गर्न सक्नुपर्ने हो। बेला बेला यहाँ कहिलेकाहीँ अलिकति सतही हबमा, सतही हिसाबले शिक्षाको हब बनाउने भन्ने नेताहरू भनेर भन्नुहुन्छ। त्यो साँच्चीकै लागि पर्ने हो भने शिक्षाको हब बनाउनेदेखि लिएर हाई क्वालिटी शिक्षाको केन्द्र बनाउन सक्ने सम्भावना धेरै बढी छ म्यानुफ्याक्चरिङको सेन्टर बनाउन सक्ने भन्दा भन्न चाहन्छु। अर्को म उहाँकोमा गएँ। अब यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जुन मैले अघि क्याम्पसको बोर्ड, क्याम्पसको आफ्नै बोर्ड अफ ट्रस्टिज, स्कुलको पनि सञ्चालक समिति छ त छ, तर फेरि त्यो दलबाट ड्रिभन छ, व्याप्त छ। अब यो दलको त कति कुरा गर्नु है, त्यो आमा समूहदेखि लिएर छैन भन्ने नै कहीँ छैन। अब मलाई त यस्तो लाग्छ, त्यो अघि भने जस्तो नागरिकले सञ्चालन गरेको देश हो कि कार्यकर्ताले सञ्चालन गरेको देश जस्तो भइसक्यो। अब मैले त्यो बोर्डको कल्पना गर्ने चाहिँ फन्डिङको लागि पनि हो। अहिले उहाँको सन्तोषजीको, माननीय सन्तोष परियारको क्वेसनको एन्सरमा त्यो बोर्ड चाहिँ बुद्धि चाहिँ छ, तर बुद्धिले मात्र युनिभर्सिटी चल्दैन, म्यानेजमेन्ट स्किल चाहिन्छ, दाता चाहिन्छ। हेर्नुहोस्, दाता चाहिन्छ। हाम्रो त अहिले धर्म भनेको मन्दिर बनाउने भयो, एउटा मूर्ति लगाएर राखिदिने भयो, होइन? कोही मान्छेले पिसाब फेर्छ आदि उदि भने नि त्यो पर्खाना लगाएर एउटा चिप्काइदिने भयो। हाम्रो संस्कृति चाहिँ त्यतापट्टि गयो। अब सफा गर्नलाई पनि धर्म भनेको फिलान्थ्रोपीसँग कम गाँसियो, गाँसिएन त भन्दिनँ म। आफ्नो बालबच्चा, टोलका बालबच्चालाई पढाउने, उनीहरूको इभन न्युट्रिसन, हामी कति गान्टे मान्छे छौँ, पहिलाको भन्दा त प्रगति भएको छ, तर खान नपाएर गान्टे भएको छौँ, पुस्तै पुस्ता खान नपाएर है। त्यसमा फिलान्थ्रोपी लगाऊँ, बच्चालाई पढाउनमा लगाऊँ, यो रिओरिएन्ट गर्नु पऱ्यो। सरकारका नेताहरू, दलका नेताहरूदेखि सबैले, मैले नेता मात्र भने होइन, सबैले यो धर्म भनेको के हो भनेर पुनः परिभाषित गर्नुपर्नेछ। धर्म भने त्यो फिलान्थ्रोपी हो, छैन पनि भन्दिनँ, तर अहिलेको भन्दा पहिला बढी थियो। अहिले चाहिँ मन्दिरै बनाउनुतिर गयो कि देउतालाई खुसी पारेर धर्म हुन्छ भन्ने, मान्छेलाई खुसी पार्ने कुरो भएन, यो मान्छेको भलाइ हेर्ने भएन, कम भयो। त्यस कारणले फन्डिङको एउटा स्रोत चाहिँ त्यो हुनसक्छ भन्ने ठान्छु म। मान्छे इच्छुक हुन्छन्, फेरि अहिले त त्यो मौका छ भन्ने ठान्छु कि कति मान्छेहरू बाहिर गएका छन्, तिनीहरूको सम्पत्ति, तिनीहरूको धन सम्पत्ति पनि यतिकै बसिरहेछ कि। जग्गा जमिनै हेर्नुहोस् न, एउटा त मलाई अर्को मैले एक मिनट लिएँ, एक मिनटभन्दा बढी जान्न। हाम्रो कस्तो राजनीति होला, कस्तो दल होला, कस्तो सरकार होला जसले 1/3 जमिन बाँझो हुँदा कुनै नेताले मुख खोल्दैन, कुनै सरकारले मुख खोल्दैन। कस्तो खाले राजनीति गरिरहेछौँ हामी? के गर्छ यो राजनीतिले? मान्छे जति अरब गए, जग्गा जति बाँझो भयो, बोल्दैन। के खाले राजनीति भयो? त्यो 30% जग्गालाई कसरी उपयोग बनाउने फेरि, कसरी उर्वर बनाउने फेरि? फन्डामेन्टली इम्पोर्टेन्ट कुरा छ नि, जति बच्चाको छ त्योभन्दा नि होला। लौ न, के गरौँ, बोलौँ, यो 30% जग्गा के गर्ने हो भन्ने, त्यसलाई रुख लाउने हो कि के लगाउने हो, त्यो के गरेर फाइदा लिने हो? त्यो उत्पादनको शक्ति सित्तै खेर गइरहेको स्थितिलाई सम्यौँ प्लिज। ल मैले छोडेँ।
चितवन कचहेरी। चितवन कचहेरी।